कमिटीलाई हार्दिक अनुरोध गरिरहेको म नाम लिइरहेको छु।
यो पुल चाहिँ इन्टेकको है, यो एकदमै
तिलक लुकीज्यू यदि हामी बिच हुनुहुन्छ भने उहाँलाई पनि सदा अर्पण गरिदिनुहुन्छ भने हार्दिक अनुरोध गर्दछु।
पुरानो, यो पुल एकदमै जीर्ण अवस्थामा रहेको छ यो पुल है। अनि यो पुल अहिले हामी हिँड्दाखेरि पनि एकदमै हल्लिँदैछ, डरसरी है, एकदमै हिँड्नु पनि यहाँ हेर्नुहोस् है, लिचिक लिचिक यो हल्लिँदैछ।
अनि त्यसै क्रममा मदन तामाङज्यू, तपाईँ वरपर कहीँ बस्नुभएको छ भने अघिल्लो यहाँ मञ्चमा आइदिनुहुन्छ भने म हार्दिक अनुरोध गर्दछु।
र विशेष गरेर यो इन्टेकको पुलले धेरैवटा गाउँहरूलाई जोडेको रहेछ है। यहाँ धोत्रे बालासन भन्छ, मलटहरू, धजे, नागरी है।
मदन तामाङज्यू। अनि यसरी नै
र यो पुल यो यस किसिमको मतलब जीर्ण अवस्था भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर नयाँ पुल चाहिँ बनिनु पर्ने एकदमै आवश्यकता रहेछ।
तपाईँहरू यदि वरिपरि हुनुहुन्छ भने दया गरेर म मञ्चमा वेट गरिरहेको छु। उहाँलाई पनि जोरसँगले ताली बाजेर स्वागत गरिदिनुहोस् अनि उहाँलाई पनि अर्पण गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछु।
यो नयाँ पुल चाहिँ अहिले घरि यहाँ अजय एडवर्ड्स जो नयाँ पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक हुनुहुन्छ, उहाँको सहयोगमा, यहाँको गाउँ समाजहरूको सहयोगमा चाहिँ यो पुल चाहिँ एउटा नयाँ पुल बनिने एउटा सम्भावना रहेको छ। सम्भावना होइन, यहाँ सुरु नै गरिसकेको रहेछ है। तपाईँहरूलाई हामीले यहाँ देखाइरहेको छौँ। र पुलको अवस्था त यस्तो छ, जीर्ण अवस्था एकदमै।
मदन तामाङ
र हेरौँ है, यहाँ भोलिको दिनमा यहाँदेखि तपाईँहरूले अलिकति माथितिर हेर्नुहुँदैछ, यहाँ माथितिर यो ठाउँदेखि पुल सुरु हुन्छ नयाँ पुल है।
उहाँलाई पनि म मञ्चमा ताली लगाइदिनुहोस् न। भोक लाग्यो के हो?
यो यसरी हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, लिचिक लिचिक हल्लिँदैछ, डरसरी यो प्रकारको रहेछ यहाँनिर हेर्नुहोस् है।
तातै छ। मिठो पकाउनु है साथी हो।
र यसरी चाहिँ यहाँनिर दुईवटा पुल, एउटा यहाँ माथि, एउटा अझै अर्को माथि बनिने भनेर यहाँनिर गाउँवासीहरूले पनि बताइरहेका छन्। अनि उनीहरू गाउँवासीहरू एकदमै हर्षित छन्, उनीहरू धेरै नै खुसी छन् यहाँनिर पुल बनिने कुरोले गर्दाखेरि, किनकि यस पुल निर्माणले गर्दाखेरि यहाँको आर्थिक विकासमा अनि यात्रा गर्नमा पनि धेरै नै सुविधा हुने रहेछ है।
अनि तपाईँहरूलाई पनि यो खदा लगाएको, फेरि घर धामी लाउन लगाएको वाक्कै लागिसक्यो होला है। केही छैन। आज त हामी नास्ता भनेर आएको, हामी नुहाउन भनेर आएको, आज त कम्तर भाँची भाँची नाच्ने हो।
र यसरी तपाईँहरूलाई के यो इन्टेकको एउटा दृश्य हामीले तपाईँलाई देखाइरहेको छौँ।
हिउँदोको समय हो, हिउँदोको समयमा पानीहरू पिउनुपर्छ, किनभने हाम्रो जिउमा त्यसै पनि डिहाइड्रेसन हुने चान्सेसहरू। सिङमा लेखेको सिङमा चिनारी गाउँ निवासी हजुरप्रति बिन्ती चढाउँछु कि हाम्रो आमा श्रीमती देवन्ती राई, उहाँ चाहिँ क्यान्सर पेसेन्ट हुनुहुँदो रहेछ देवन्ती राई। अनि उहाँलाई चाहिँ।